कति गहिरो रहेछ यहाँ त।
स्विमिङ खेल्ने मात्र डुब्दैन।
म यहाँ त बाहिर कम्ता चिसो हावा छैन। पुरानो हाम्रो भुपू माइती गाउँ पहिले आउनु, अहिले त तर्न सकिन्छ होइन, अहिले त तर्न सकिन्छ, तर बाढी आएको। हेलो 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 साथीहरू, welcome छ। आज चाहिँ हाम्रो यहाँ हेर पाहुना हिँडेको यहाँ राम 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 राम। यता भेना यहाँ साइकल है कता कता गयो है नानीहरू। हामी चाहिँ आया यो मान्छे क्या, हामी सन्तान चाहिँ बिस्तारै कुद न हौ, कस्तो हौ
योभन्दा बिस्तारै चाहिँ कस्तो हौ
होइन त्यो नानीहरू हेर्छ पछाडि तल उलाबारी भन्दैछ तल हिँडेको मान्छेलाई। ल अहिले चाहिँ हामी तल हाम्रो बडियामाको घरमा जाँदैछौँ, दिदीको घरमा। अनि यसो अब आएको बेला भेटघाट गरौँ भनेर सबैजना अहिले चाहिँ हामी निस्केको। आयो स्कुटरमा पनि गाडी जत्तिकै बनाएको छ, बाइकलाई पनि गाडी हेर्न त्यहाँ भेडाकोमा छ, ट्याङ्कीदेखि नै सुरु भएको छ। ल अहिले चाहिँ हामी जाँदैछौँ तल होइन, हाम्रो दिदीको घरतिर जाँदैछौँ। उफ साह्रै रमाइलो हुने, कहिलेकाहीँ पनि गाजलपुरा गुजुङ भएर हिँड्न पनि रमाइलो है। ल अहिले जाँदैछौँ। अब आइसक्यौँ। अनि आउने बित्तिकै खानाहरू रेडी गर्नुभएको रहेछ, बिहानको खाना यसो खाऊँ न भनेर बोलाउनु भएको थियो। अनि हामी चाहिँ आइसक्यौँ। अनि खानाहरू पनि रेडी गर्दै हुनुहुन्छ उता दिदीहरूले। अनि अब खानुपर्ने हुन्छ। बिहानै आउने भनेको बिहानै खासा खाएर आएको नि त, त्यही भएर चाहिँ ढिलो ढिलै भयो। अब चाहिँ मजाले बस्ने अनि खाने गफसफ गर्ने रमाइलो गर्नुपर्छ है। वर्षमा एकचोटि भेट हुन्छ, के गर्नु, अरू बेला अरू दिदीहरू त हुन्छ नि, आफू हुँदैन होइन, तर यसरी भेट हुँदा चाहिँ एकदमै रमाइलो चाहिँ भइरहेको छ है। के हुँदैछ हौ भन्नु नि अब यहाँ त ए
उयो चिसो खानुलाई चिसो होइन पर्दैन चिसो
पुलाउ पुलाउ बनाउनु भएको छ नि त दिदीले। आउने बित्तिकै लु खानेकुरा सुरु।
तेल पुलाउ बनाउनु कि भने फेरि अस्ति पनि के अरे
होइन नि, पानी पुलाउनै ठिक छ।
गर्मीमा कति राम्रो।
हो
भयो ल, पस्केको पस्कै गर्नुभयो त।
मै कतिजना छ हौ गन्यो?
कुन होइन
दामी छ लु,
यसरी कहाँ खान्छ उहाँ अर्कै अर्कै तरिकाको खान्छ।
कस्तो मजाले पकाउनु भएको छ हौ। अन्त नि कम्ता मिठो बनाउनु भएको छ, हेर्दै खानु लाग्ने जस्तो छ। यो छोराहरू सबैजना यसरी बसेर खाऊ। बाहिर कम्ता चिसो हावा छैन, कति रमाइलो। नोर्साङ एक हातले हात धोएर होला त। अब यस्तो नछिड्किन खाना खाइरहेछ। हेर गर्मीमा यसरी चिसो भन्दा दहीमै खाएको कति राम्रो। ल ल सबैजना खाऊ, हेलो हेलो गर्दै लु। हेर लजाउँछ बिसन, फेरि हाँसो त्यस्तै छ, फेरि एकदम मिठास। यो त भात तरकारी के मिठो होला र, फेरि त्यस्तो छ बिसनको हँसाइ, फेरि एकचोटि हाँस्दै त। ऊ त दिपसाङको त्यस्तै छ, मिठो न मिठो हाँसो फेरि। हाम्रो दिदीले बिहानदेखिको मेहनत हेर न, पुलाउ कस्तो दामी रहेछ, यता अचार, अनि यो चाहिँ बारीको हाँसको मासु रहेछ। ल खान थाल्यो पलाठी कसेर। सोध न भित्र कुकमेनलाई। हेर न यो बिसनले चाहिँ कस्तो यो बच्चाहरूले नि यति रमाइलो गर्छ नि, म फेरि माया लागेर हुर्कै हुन्छु क्या। ल खायौँ
त्यही छ पानी घुमेर।
दामी। ल अहिले चाहिँ हामी घरमा खाना खाएर गफ गाफ सुतिएर है आराम गरेर यहाँ आइपुगेको। यो दिदीले झर्लिङ्गे पुल छ भनेर हेर्नु नि यहाँ फेरि
त्यहाँ त राम्रो छ त।
ऊ के भन्छ फलामको पुल भएकोमा ल्याएर
मम्मी यो खोलिदिनु।
कसले दियो बाटो बाटो यो चुइगम फेरि। ल हिँड्न झर्लुङ्गे पुलमा हालिनु। ल आइया हौ मारे झन्डै उडाएर।
उडाइदिएको हौ छाता।
ल जाउँ। ऊ केटाकेटी त अघि साइकल रोकेर साइकलै साइकल पो आएको त फेरि। आम्मामा सानो हो र त्यहाँ फेरि कस्तो राम्रो यो सिरु फलेको हौ, फुलेको हौ। तर रमाइलो हुन्छ नि हौ यसो कहिले काहीँ आउनेलाई त। ए मान्छेहरू आउँछ भनेर नि।
आइसक्रिम छ भन्छ अहिले यसले।
ल है ल, माइती गाउँको घुम्दा पनि त खतरनाक रमाइलो पो भइरहेछ त।
गाउँमा एउटा पुल आयो भने
अनि अचम्मै रमाइलो होइन। अनि यो भर्याङमा यस्तो माथि जाने खुड्किला बनाउनु पर्दैन कि सुल्केर झर्नु तल
त्यत्तिकै नि बाइकहरू लान्छ।
सुलुलु। आमै चिप्लेर होला त नि बुझ्दै साह्रो हौ।
कहाँ ल्याउनु भएको अरे घुमाउनु आज यहाँ हाम्रो दिदीकोमा आएको?
एकछिन भाइ, एकछिन यहाँ छाता उडाइदिँदैछु उता।
मरङ्गे डाँस खोलाको तल
तल पुछ।
पुछरको
2 नम्बरको हो यो, 2 नम्बर होइन
2 नम्बरमा।
यता।
ओए यहाँ त पौडी पो खेल्नु पर्ने हौ।
ओइ खेलोस् खेलोस्, खोलामा खेलोस् न।
ए पुल यो त नयाँ क्या, पहिला यहाँ बाटो मात्रै थियो, खोला तर जानु पर्थ्यो नि,
पहिला हामी दही दार यसरी आउँथ्यौँ। उहाँ त ओइ ओइ उता बाटो छ कि छैन? को साइकल कुदाएर हिँड्ने?
के अरे ऊ गरेर हिँड्नु पर्थ्यो क्या पहिला नै चाहिँ यो जङ्गल जस्तो नि दिदी, खोला तर जानु पर्थ्यो नि, खोला तर जानु पर्थ्यो र झन्डै बुन दिदीको आँखा घोच्दिएको, खोला तर जानु पर्थ्यो।
खोला तरेर जानु पर्थ्यो। बाढीहरू आउँछ।
अहिले चाहिँ कस्तो राम्रो पुल बनाइदिएछ क्या, राम्रो गरेको क्या, किनभने यहाँ बाढी आउनु अहिले त तर्न सकिन्छ होइन, अहिले त तर्न सकिन्छ, तर बाढी आएकोलाई तर्न सकिँदैन नि त, त्यही भएर जे होस् राम्रो पुल बनाइदिएछ। हेर्नु त हौ बच्चाहरू। हेलो, अब नुहाउनु पर्छ त, नुहाउनु जस्तै हौ, के साह्रो हौ हिँड्नु नि। आफू पनि धुनमा छैन आएर नानी लगेर कता गयो गयो।
गयो अनि उता
अन्त उयो राखेको हुन्थ्यो दिदी भुइँमा।
अँ टिकटक हेर, टिकटक गर्नु पर्यो, टिकटक भिडियो होइन। नानीहरू त गयो हौ खोलातिर, गएर त छैन।
छाता मर्याउनु नि।
थोरै घुमाउनु छ त यहाँबाट।
आमामा कति मजा चाहिँ भएको होला नि यो बच्चाहरूलाई, कति चाहिँ रमाइलो भएको होला यो खोलामा खेल्नु। आमामा
अनि कति चिसो हुन्छ त?
माछा मार्नु हिँडेको।
चिसो पानी। ए माथि अघि पुलमा थियौँ, अहिले चाहिँ यहाँ तल हेर्नु न हौ मेरो नानीहरू खोलामा माछा मार्दैछ है, कति रमाइलो भइरह होला। यहाँ कस्तो मजाको खोला, कति शीतल छ फेरि। अनि त्यस पछाडि यहाँ माछा मार्दैछ क्या फेरि। खै हेरौँ कति मार्यो। त्यस्तो नि हुन्छ त, सबैजना आएर भएको।
इन्द्रा फुपू पौडी
हजुर वा त्यही त। ओइ कति गहिरो,
त्यहाँ छ नि खिच्नु, पौडी खेल्न ठिक्क हुन्छ।
कति गहिरो
ए
मम्मी हामीले त अघि भागुटा भेट्दा थियो सानो सानो।
हो।
कतिजनाले पक्रिसक्यो।
खै यो छोरीले कति समात्यो माछा खोइ हेरौँ।
यहाँ थियो कि एउटा सबैजना आएर म पकाइदिरहेको छु कि हल्ला गरेर, ए हल्ला गरेर भने यहाँ मैले धेले कोठेले गरेर सबै कहाँ हो
अँ अँ ए माछाले आँखा देखेर फेरि भागिगएछ नि। ए माछा चाहिँ अबै हेर न यस्तो चाहिँ माछा मार्ने नि एउटा अबै भनेर गर्दै भएको।
बिहाको छ हो।
खोइ के मार्यो हिले माछा? खै आमा नि अहिले छोडिदिनु पर्छ है ल।
के माछा?
खोइ ऊ
खोइ छोडाइ छोडाइ
ऊ हिले हिले यहाँ थियो। ऊ ए भ्याएको त यन्चुमा छोड त, यहाँ छ।
छोडा न छोडा भाइ। भन त पौडी खेल्नु हुँदैछ भन त ला
केही थियो त अहिले भर्खर। त्यही छ ठिक न।
कहाँ गयो? ऊ त्यहाँ गयो।
माछा मारेर खुवाउला जस्तो छैन हेर छोरा छोरीहरू। आमा खोइ खोइ देखाउ त। ए नि सानो हिलेको बच्चा रहेछ।
कटु नतान न।
झन्डै लडो झन्डै।
पौडी खेल्ने आएर
मम्मी स्विमिङ खेलौँ न।
स्विमिङ
कति गहिरो रहेछ यहाँ त।
त स्विमिङ खेल्ने हामी मात्र डुब्दैन।
म यहाँ त पुरा यस्तो जम्पिङ हानेर पौडी खेल्ने रहेछ नि त।
जम्पी हानेको पनि सक्दैन भन्नाले जम्पी हानेको जम्पिङ
म जाउँ पकायो भने
नजानु, त्यही नजानु।
मेरो कमर कमर
सबैको कम्मर नुहाउनु कि ननुहाउनु भन्नु
आएको नौ लु नौ
होइन होला।
हेर त राम्रो।
एउटा काम गर्दिनँ, घडी पनि गर्दिनँ।
ए तिमीहरूको लुगा सबै म आमा घडी लुगा लु अब सबै म अब लगेर नाङ्गै बनाएर जान्छु होला। ल खोल नि त नि, खोल।
ला मम्मीले मार्ला। भयो ल छिटो, अब चिसो लाग्छ। खेल्छु आऊ, नखेल्ने हामी। हेर कसरी बगाउँछ यी सुल। ल भयो अब, ओइ 2 मिनट खतम, 2 मिनट खतम, घर जाने अब। ल भयो। ल बच्चाहरूलाई चाहिँ घरतिर जाऊ नुहाइधुवाइ गर भनेर पुऱ्याएर पठाएर अनि हामी चाहिँ जाँदैछौँ।
बारी भइछ हौ।
हेर्नु भोगटे कति फलेको रहेछ,
पाकेको
अलिक छिप्पेको कि पाकेको कसरी चिन्नु नि फेरि?
अलिक ठुलो टिप्नु न, जान टिप्छ गएर।
ऊ त्यहाँ माथि माथि होला।
अन्त झरिहाल्यो त
गाउँघरमा यसरी चल्छ नि हो लेनदेन।
भर्खर अघि झारेको, घाँसको लागि झारेको कसले टिप्छ
ए ऊ त्यहाँनिर रहेछ कि यहाँको चाहिँ अलिक मिठो छ अरे हौ। आफै टिप्ने, यत्रो माथि चाहिँ कहाँबाट रुखमा चढ्न पनि सकिँदैन। मिठो छ अरे। ऊ हेर्नु यसरी गाउँघरमा कति रमाइलो। दाजु लुना भन्नु, लुना झारिदिनु भन्नु, रमाइलो छ। लु लैजाउ न अरे। लु अब को चढेर निकाल्ने हो नि, खै चिन्नु।
मेरो उयो के अरे विजय दाईको घर होइन,
भोगटे बोकेर अब त्यत्रो कसले खाने होला? यो दुईवटा भयो। भुइँभरि झराएको छु, फुत फुत एउटा दुईवटा टिपिसक्नु भएछ।
होइन ए भोगटे भोगटे अघि जाँदा
लु खाऊ, कति खान्छौ? छाता म अँ छ हौ, जसले खाने।
हामी खाने हो धेरै चाहिँ यहाँ आइ।
अलिकति बलवान मान्छेलाई बोक्नु लागेको। उता एउटा ऊ टेस्याक्क पारेर छ हातमा फेरि हेर्नु।
काठमाडौँ लाने
कोसेली। ल हामी चाहिँ माथि तलदेखि अब हिँड्दै हिँड्दै घरतिर जाँदैछौँ। अनि दिदीले स्कुटर लगेर गइहाल्नुभयो। हेलमेट चाहिँ मेरो छोरीले हल्लाउँदै यसरी आउँदै हुनुहुन्छ है। फेरि हेलमेट नलाइकन स्कुटर लगेर गयो, अब हेलमेट घर हातमा बोकेर हिँड्दैछौँ। घर त अब आइपुग्न नपुग्न लागिसक्यो हाम्रो घर।
अनि पुलिसले लाइसेन्स सोध्यो भने मम्मी, पुलिसले लाइसेन्स सोध्यो भने मम्मी, पुलिसले यत्तिकै हेलमेट बोकेर गएको देख्यो भने
अब त्यहीँ छ, 5 मिनट हिँडेपछि, 5 मिनट हिँडेपछि घर आइहाल्छ। के छ नानी बोक्ने अवस्था हो?
होइन
बोकौँ?
लाइसेन्स।
हँ, लाइसेन्स चाहिँदैन छोरी?
त्यो पुरानो हाम्रो गाउँ है, माइती गाउँ पुरानो।
पुरानो हाम्रो भुपू माइती गाउँ, पहिला हाम्रो
आएछ त नि ऊ।
यो विश्वने पो आएछ। ऊ भेना पनि आउनुभएछ, राम्रो हामीलाई लिनु। हेर न सुविधा कति गरेको फेरि, के साह्रो हौ। म भन्दै थिएँ स्कुटर मात्रै लगेर गयो त, ऊ चाहिँ खोइ भन्दैछु, खोइ मैले चलाएर जाऊँ, म चलाम। यता उता धनीले नै कुदाउँछ होला जस्तो लाग्यो।
किन हौ कुदा नानी बिसन कहाँ चढ्यो?
कुदा नि भन्दैन अनि के भन्छ फेरि उडायो त हौ फेरि किसनले त। ल कि मैले चाहिँ भन्दै थिएँ पहिला हाम्रो यहाँ घर थियो क्या,